मेरो गाउँको गुम्बामा चाहिँ यतिको स्कल र स्केलेटन अहिले पनि छ। फेरि मलाई राम्रोसँग थाहा थियो कि नेपालमा 14वटा 8000 मिटर हिमाल चाहिँ नि नेपाल सरकार र माउन्टेनियरिङ फ्रेटर्निटीले चाहिँ नि मान्यता दिएर खोली पनि सकेछ।
8000 मिटर यसमा विश्व पर्वतारोहण महासङ्घका पदाधिकारीहरूको राजनीति पनि छ भन्छ नि दाइ। जस्तो कि त्यहाँ अहिलेसम्म मान्यता प्राप्त 14वटा हिमाल चढिसकेका आरोहीहरू हुनुहुन्छ। अब फेरि 6वटा हिमाल थपिँदा त उहाँहरू ती 6वटा हिमाल चढ्न आउन सक्नुहुन्न, स्वास्थ्यको कारणले सक्नुहुन्न, उमेरका कारणले सक्नुहुन्न। त्यसले गर्दा पनि यसलाई मान्यता दिन उहाँहरूले आनाकानी गरिरहेको भन्ने पनि सुनिन्छ। वास्तविकता के हो?
त्यो चाहिँ हो। स्टाफहरू चाहिँ सयौँजना रहेछ, लाइन लागेर हातमा खाता लिएर बसेको रहेछ। मैले सोचेँ ओहो यहाँ चाहिँ कि ठुलो लामा आउँदै होला कि चाहिँ ठुलो चाहिँ मान्छे आउने होला भनेर सोचेँ। अनि त्यो त्यहाँको मालिक चाहिँ मलाई ठक्कै लिन आयो। म चाहिँ त्यो पछाडि पछाडि जान खोजेको, उहाँले होइन होइन यता भनेर भन्यो है। त्यो चाहिँ फङ्सन चाहिँ मेरै लागि अर्गनाइज गरेको रहेछ। अनि मलाई त यस्तो लाज लाग्यो है, अब त्यत्रो ठुलो चाहिँ सम्मानको चाहिँ कार्यक्रम राखेको छ, म चाहिँ हाफ प्यान्ट र गन्जी लगाएर स्लिपर लगाएर हिँडिराखेको छु। शेर्पाहरू त हिमाल चढ्न चाहिँ तगडा हुन्छ, यिनीहरू चाहिँ तगडा हुन्छ, यिनीहरूसँग चाहिँ भौतिक ज्ञान त छ कि छैन भन्ने चाहिँ एउटा उत्सुकता लिएर आएको हुने रहेछ है। 1960मा त्यो लेकमाथि हामी चिप्लिटी खेल्थ्यौँ। अहिले हेर्नुहोस् न, अहिले त्यत्रो ठुलो लेक भइसकेको छ। यस्तो लेकहरू फुट्यो भने के हुनसक्छ? अब हिमालको पानीबाट आश्रित भएर बसेको चाहिँ यो हाम्रो एसिया क्षेत्रमा मात्रै 2 अरबभन्दा ज्यादा चाहिँ पपुलेसन पर्छ।
2 अरबभन्दा।
हाम्रो खानेपानीको मुहान भनेको त हिमाल नै हो। अब हिमाललाई हामीले बचाउन सकेन भने यो क्राइसिस चाहिँ अबको 20-30 वर्षपछि चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि हाहाकार चाहिँ यो पानीले ल्याउँछ जस्तो लागिराखेको छ।
खम्पा विद्रोह त उहिल्यै समाधान भइसकेको छ। अब पनि त्यो हाम्रो हिमाली क्षेत्रलाई किन निषेधित क्षेत्र राखिराख्नु पर्यो र, होइन?
किन चाहिँ रेस्ट्रिक्टेड एरिया राख्ने, त्यहाँको जनताले पनि त टुरिज्मबाट फाइदा लिन सक्नु पऱ्यो नि। त चाइना साइड टिबेट साइड त सबै खुला गरेछ, नेपाल साइडको मात्रै रेस्ट्रिक्टेड एरिया भनेर राखेछ। हिमालमा सबभन्दा ठुलो समस्या भनेको मानव मल मूत्र। अब सगरमाथाको कुरा गर्नुहुन्छ भने स्प्रिङ सिजनमा 1000भन्दा ज्यादा चाहिँ आरोहीहरू 1.5 महिनाको लागि चाहिँ बेस क्याम्पभन्दा माथि जान्छ। त्यहाँ त टोइलेटको व्यवस्था छैन।
नमस्कार, म अमृत भादगाउँले। आजको कार्यक्रममा हामी हिमाल, हिमाली जनजीवन र पर्वतीय पर्यटनका विषयमा कुरा गर्छौँ। संसारले नै the इन्साइक्लोपेडिया अफ the माउन्टेन भनेर चिनेको एकजना नेपाली प्रतिभा हुनुहुन्छ आङछिरिङ शेर्पा। विश्व पर्वतारोहण महासङ्घको मानार्थ पर्यटन दूतको रूपमा उहाँ सन् 2012देखि क्रियाशील हुनुहुन्छ। 11 वर्षको उमेरमा सोलुखुम्बुको खुम्जुङबाट पर्वतीय पर्यटनमा होमिनुभएका आङछिरिङ शेर्पा आज 73 वर्षको उमेरमा आइपुग्दा समेत पर्यटन कर्ममा उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँ सरकारलाई नीति निर्माण तहमा झकझकाइरहनु भएको छ। त्यसै गरी युरोप, अमेरिकाका विश्वविद्यालयहरूमा हरेक वर्ष भिजिटिङ लेक्चररको रूपमा पुगेर हाम्रो पर्वतीय पर्यटन र जलवायु परिवर्तनले पारेका प्रभाव अथवा तिनको असरबारे ज्ञान बाँडिरहनु भएको छ। उहाँ दिगो पर्यटनको चिन्तक हुनुहुन्छ। आङछिरिङ दाई, स्वागत छ। दाई, अलि अस्ति बिसन्चो हुनुहुन्थ्यो, युरोपबाट फर्केपछि अहिले त सन्चै सन्चै हुनुहुन्छ नि?
अहिले म ठिक भइसकेँ।
तपाईँले खुम्जुङमै हिलारी स्कुल पढ्नुभयो, तपाईँहरूका लागि सर एडमन्ड हिलारी त देउतै बनेर आउनुभयो होइन?
उहाँ चाहिँ हाम्रो लागि चाहिँ गडफादर नै भन्नुपर्छ, किनभने उहाँले सगरमाथा, उहाँ र तेन्जिङ नोर्गे शेर्पा, उहाँ चाहिँ तेन्जिङ नोर्गे चाहिँ मेरो फादरको पनि साथी हुनुहुन्थ्यो। अनि उहाँ तेन्जिङ नोर्गे चाहिँ मेरै गाउँमै हुर्केको हो। अनि उहाँहरूले सगरमाथा चढिसकेपछि त्यतिखेर उहाँहरूले चाहिँ यो हिमालमा एक किसिमको चाहिँ क्रिचर छ, जनावर छ, तर त्यो यति हुनुपर्छ भन्ने चाहिँ नि एउटा प्रेसमा बोल्दाखेरि चाहिँ नि त्यसपछि यति सम्बन्धी चाहिँ नि धेरै रिसर्च एक्सपिडिसनहरू चाहिँ खुम्बुमा आएको थियो। अब म सगरमाथाको फेदीमा जन्मेको हुर्केको, अनि सर एडमन्ड हिलरीले चाहिँ एउटा ठुलो यति रिसर्च एक्सपिडिसन भनेर चाहिँ नि अरुण वरुण त्यसपछि खुम्बु क्षेत्रलाई चाहिँ त्यो हिमालयन रेन्जलाई महालङ्गुर भन्छौँ त्यता भयो। अनि त्यसपछि दोलखाको चाहिँ नि माथि दोलखाको शिरतिर त्यो रलवालिङ एरियामा चाहिँ नि उहाँले 2 वर्ष लगाएर चाहिँ यति रिसर्च एक्सपिडिसन सञ्चालन गर्नुभयो। अनि त्यसको इन्डिङमा चाहिँ एक्सपिडिसनको इन्डिङमा चाहिँ मेरो गाउँको गुम्बामा चाहिँ यतिको स्कल र स्केलेटन अहिले पनि छ। अनि उहाँहरूले चाहिँ त्यो लगेर विश्वमा लगेर चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्यो भनेर उहाँले चाहिँ लान खोज्नु भएको थियो। त्योभन्दा अगाडि चाहिँ हिलरीले के भन्नुभयो भने त्यहाँको गाउँलेलाई मैले यो मान सम्मान यो सब कमाएको चाहिँ तपाईँहरूको देनले गर्दाखेरि हो, अब मेरो पालि तपाईँहरूलाई गुण फर्काउनु पर्नेछ, तपाईँहरू के चाहन्छौँ भन्दाखेरि चाहिँ नि त्यहाँको गाउँलेहरूले हाम्रो छोराछोरीहरूको आँखा छ तर उनीहरू अन्धो छ, तपाईँले चाहिँ फर्मल स्कुल खोलेर चाहिँ यिनीहरूको आँखा खोलिदिनु पर्यो भनेर चाहिँ गाउँलेहरूले उहाँलाई रिक्वेस्ट गर्नुभयो। अनि त्यसको साथै त्यो यति स्कल लान्छु भन्दाखेरि चाहिँ नि
त्यो लान्छु भनेको चाहिँ विदेशमा त्यसको परीक्षण गर्न लान्छु भनेको?
हजुर, विदेश लान्छु भनेको। अनि उहाँले चाहिँ त्यो लानु पर्यो भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ नि त्यहाँको गाउँलेहरूले तपाईँले चाहिँ हाम्रो यो क्षेत्रको नेता चाहिँ अब सोसियल लिडर चाहिँ कोन्जो छुम्बी, मेरो फादरको नाम चाहिँ कोन्जो छुम्बी हो, अनि उहाँलाई साथमा लान्छौँ भने तपाईँले लानुहोस्, होइन भने तपाईँले मात्रै पठाउन सक्दैन भन्दाखेरि चाहिँ 1960 नोभेम्बरमा हो। अनि मेरो फादर सर एडमन्ड हिलरी, मेरो फादरले चाहिँ इङ्ग्लिस त्यति राम्रो नबोल्ने भएकोले डेजमन्ड डोइक भनेर चाहिँ उहाँ चाहिँ कलकत्तामा बस्नुहुन्थ्यो। उहाँ ब्रिटिस हो तर कलकत्तामा बस्नुहुन्थ्यो। उहाँ नेपाली एकदम फ्लुएन्टली बोल्नुहुन्थ्यो। उहाँहरू तिनजना चाहिँ यहाँबाट युरोप, युरोपपछि अमेरिका, अमेरिकापछि चाहिँ जापान, एसिया घुमेर चाहिँ विभिन्न जूहरूमा लगेर चाहिँ यो यति भन्ने के रहेछ भनेर अध्ययन अनुसन्धानको लागि लानुभयो। लगिसकेपछि चाहिँ उहाँहरू काठमाडौँ पुगेपछि मैले जिन्दगीमा फर्स्ट, म मात्रै होइन, हाम्रो कम्युनिटीले चाहिँ जिन्दगीमा फर्स्ट हेलिकप्टर देखेको। मेरो बुवा र सर एडमन्ड हिलरी चाहिँ मेरो गाउँमै हेलिकप्टरमा आउनुभयो। अनि आइसकेपछि हिलरीले उहाँहरूको भ्रमणमा चाहिँ यो कुरा व्यक्त गरेपछि उहाँले फोन पनि उठाएर ल्याउनु भएको रहेछ। अनि फर्स्ट स्कुल चाहिँ उहाँहरू डिसेम्बरको इन्डिङमा आउनुभएको थियो 1960को। अनि उहाँले चाहिँ विदिन 3 मन्थ्समा चाहिँ नि खुम्जुङको स्कुल चाहिँ ऊ हिलरी आफै कार्पेन्टर, आफै चाहिँ आफै काम गरेर उहाँ भयो।
आफै आफै श्रम गर्नुभयो।
अनि हाम्रो शेर्पा टिमले चाहिँ 3 महिनामै स्कुल खडा गर्नुभयो। म चाहिँ नि त्यो स्कुलमा फर्स्ट एडमिट हुने One of the lucky student भयो। त्यहाँबाट चाहिँ नि पास भएर चाहिँ नि बाहिर पढ्न जाने चाहिँ नि अवसर पाएको।
तपाईँको बुवा बाजेहरू चाहिँ विदेशीहरूसँग इसाराले कुरा गर्नुहुन्थ्यो। तपाईँले चाहिँ सानै बेलादेखि अङ्ग्रेजी पढ्नुभयो, त्यसरी विदेशीहरूसँग अङ्ग्रेजीले कुरा गर्नुभयो नि दाइ?
हजुर, अब हिलरीले स्कुल खोलिसकेपछि त्यहाँका टिचरहरू न्युजिल्यान्ड, क्यानाडा, त्यसपछि अस्ट्रेलिया अनि दार्जिलिङ, कालिम्पोङबाट आउँथ्यो। अनि त्यहाँको स्कुलको माध्यम नै इङ्ग्लिस थियो। त्यसले गर्दाखेरि चाहिँ हामी सानै भए पनि इङ्ग्लिस चाहिँ राम्रै बोल्ने, अब कम्युनिकेट गर्न सक्ने, लेख्न सक्ने भएकोले चाहिँ म सानैदेखि अब त्यति हाम्रो जेनेरेसन चाहिँ one of the first formal education, गुम्बा शिक्षा त पहिला नै थियो, तर चाहिँ फर्स्ट अब इङ्ग्लिस नेपाली पढ्ने चाहिँ अवसर पाएको हाम्रो जेनेरेसन चाहिँ फर्स्ट थियो।
तपाईँ 11 वर्षको उमेरमै अमेरिकन एक्सपिडिसन टोलीसँग सगरमाथा जानुभयो।
हजुर, म चाहिँ फर्स्ट त्यो अमेरिकन एभरेस्ट एक्सपिडिसनको लिडरले मेरो बुवालाई चिन्दो रहेछ। मेरो बुवा उता वर्ल्ड टुर गर्दाखेरि उहाँलाई भेट्नु भएको रहेछ। अनि उहाँले चाहिँ ल तपाईँ पनि मेरो एक्सपिडिसनमा चाहिँ जानुपर्छ है भनेर उता वर्ल्ड टुर गर्दाखेरि नै भन्नुभएको रहेछ। अनि 1963मा चाहिँ first American Everest expedition organize भएको थियो। अनि त्यो एक्सपिडिसनमा मेरो बुवा चाहिँ आबद्ध भएकोले अनि मेरो छुट्टी पनि थियो। त्यही भएर हामी चाहिँ मेरो गाउँबाट भनेपसम्म चाहिँ 16 दिन लगाएर हिँडेर आएँ। अनि भनेपसम्म त्यतिखेर डर्ट रोड थियो, ट्रकहरू चल्थ्यो। अनि भनेपाबाट चाहिँ हामीले माथि खुम्बुबाट 250जना त भरिया नै लिएर आएको थिएँ है।
लरी भन्थ्यो होइन, भैरिया मात्रै ल्याउनु भएको
अनि हामी चाहिँ त्यो एक्सपिडिसनमा जाने चाहिँ गाइडहरू अनि मेरो बुवा चाहिँ इक्विपमेन्टको इन्चार्जको रूपमा आउनुभएको थियो। अनि हामी चाहिँ त्यहाँबाट त्यतिखेर ट्रकलाई लरी भन्थ्यो, अनि लरी चढेर पहिलोचोटि काठमाडौँ आएको थिएँ।
त्यो बेला तपाईँहरू कति दिनमा बेस क्याम्प पुग्नु भएको थियो?
बेस क्याम्प भनेपाबाट चाहिँ हामीलाई बेस क्याम्प पुग्न 23 दिन लाग्यो।
23 दिन
23 दिनमा 2 दिन चाहिँ हामीले एक दिन नाम्चेमा रेस्ट गऱ्यौँ, किनभने यहाँ भनेपाबाट हामीले टोटल अब म त्यो एक्सपिडिसनमा चाहिँ कुलीहरूको, मेरो बुवालाई सघाउने कुलीहरूको नाम लेख्ने त्यो
पारिश्रमिक
हिसाब चाहिँ इङ्ग्लिसमा लेखेर दिनुपर्ने, मैले नै उ गर्थेँ। भनेपाबाट हामीले भरिया मात्रै 907जना लगेको थियौँ है, 907जना।
907 जना
अनि त्यसपछि चाहिँ शेर्पाहरूको टिम चाहिँ अब कुक, किचन बोय, त्यतिखेर लो अल्टिच्युड हाई अल्टिच्युड गाइड भनेर भन्थ्यो, जम्मा 100जना जस्तो थियो। अनि अमेरिकनहरू चाहिँ अब हिमाल चढ्ने, त्यसपछि चाहिँ अब बेस क्याम्पमा कम्युनिकेट गर्ने सारा गर्दाखेरि चाहिँ उनीहरू 45 कि 46जना गरेर 1100-1200को हुलमा चाहिँ भनेपाबाट एभरेस्ट बेस क्याम्प पुग्यो।
मान्छे थियो,
अहिले हेरी त्यो बेलाको एक्सपिडिसन त धेरै महँगो रहेछ नि दाइ।
हजुर, त्यो बेलामा चाहिँ एक्सपिडिसन, एभरेस्ट एक्सपिडिसन चाहिँ मिनिमम अब एक महिना त बाटोमै लाग्यो, जाँदा जाँदा आउँदा बाटोमै लाग्यो। माथि उ गर्दाखेरि मिनिमम पनि 3-3.5 महिना लाग्थ्यो।
3 3.5
हजुर,
त्यति बेला जनशक्ति पनि धेरै, खर्च पनि धेरै।
अब त्यतिखेरको एक्सपिडिसन र अहिलेको एक्सपिडिसनमा हामीले दाँच्न सक्दैनौँ है। त्यतिखेर मलाई राम्रो याद छ, हामीले चाहिँ कम्युनिकेट गर्दाखेरि सेटेलाइट टेलिफोन सेट लगेको थियो अमेरिकन एभरेस्ट एक्सपिडिसनले। त्यो सेट 7 भारी थियो, 7 भारी, किनभने त्यसको चाहिँ ठुल्ठुलो रेडियो सेट दुईवटा, त्यसपछि चाहिँ ब्याट्री नै 2 भारी थियो है।
7 भारी हो, ठुल्ठुलो झोलाहरू
अनि त्यसको चाहिँ वायरहरू, पोलहरू आइरनको पोल थियो होइन, त्यो जम्मा 7 भारी हुन्थ्यो। त्यो सेटेलाइट टेलिफोनभन्दा आज यो बेटर है, कति चेन्जेस भएछ भन्ने कुरो चाहिँ नै त्यतिखेरको एक्सपिडिसन र अहिलेको एक्सपिडिसनसँग तुलना गर्दाखेरि
अहिले प्रविधिले चाहिँ धेरै सजिलो बनायो।
अहिले चाहिँ धेरै सजिलो बनायो।
तपाईँ सगरमाथाको काखमा जन्मिए हुर्किनु भएको मान्छे, हाम्रो देशमा सगरमाथा सहित 14वटा हिमाल त नेपालमै छन्। पहिला हामीले 8वटा हिमाल मात्रै 8000 मिटर अग्ला नेपालमा भन्दै आएका थियौँ भने 6वटा हिमाललाई हाम्रो पर्यटन विभागले पनि सूचीकृत गरिसकेको छ। तपाईँ विश्व पर्वतारोहण सङ्घको मानार्थ विज्ञ दूत हुनुहुन्छ। जबसम्म विश्व पर्वतारोहण महासङ्घले यसलाई सूचीकृत गर्दैन अथवा मान्यता दिँदैन, यो 8000 मिटर अग्लो हिमालको लहरमा उभिन पाउँदैन। के कारणले आजसम्म चाहिँ यो विश्व पर्वतारोहण महासङ्घले यसलाई मान्यता नदिएको हो? यदि यो मान्यता दियो भने संसारमा 8000 मिटर अग्ला 20वटा हिमाल हुनेछन्, त्यसमध्ये 14वटा त हाम्रो नेपालमै हुन्छन्। तपाईँ यसमा लागिरहनु भएको छ। अहिले मान्यता नपाउनुमा चाहिँ समस्या के, कहाँनिर छ, समस्या के हो?
अब यो हिमालको चाहिँ सूचीकरण चाहिँ यो विश्व पर्वतारोहण महासङ्घको चाहिँ इतिहास चाहिँ 98 वर्ष पर्छ। 98 वर्ष अगाडि चाहिँ नै विश्व पर्वतारोहण महासङ्घको स्थापना भएको थियो। अनि 1978मा चाहिँ यो जति पनि हिमालहरू छ त्यसको सूचीकृत चाहिँ 1978मा भएको थियो। त्यतिखेर चाहिँ नेपालबाट प्रतिनिधि गर्ने चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो नेपालमा कतिवटा 8000 मिटर हिमाल छ भन्ने चाहिँ त्यति ज्ञान भएन।
थाहा थिएन।
त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ हामीले यो क्राइटेरिया यताउता फलो गर्नु पर्दैन थियो। अनि त्यो त्यतिखेर चाहिँ हाम्रो प्रतिनिधिहरूले नेपालमा कञ्चनजङ्घा छ, मकालु छ, त्यहाँबाट लोसे छ, एभरेस्ट छ, छोयु छ, मनास्लु छ, अन्नपूर्ण छ, धौलागिरी छ भनेर 8वटा मात्रै गर्यो। तर पछि म नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएपछि मैले त नेपालको हिमाल चाहिँ पहिला जापानिजहरूले टोटल हिमालहरूको फोटो खिचेको थियो। त्यो टिममा म पनि समावेश भएँ है।
तपाईँ पनि सहभागी हुनुभयो।
त्यसले गर्दाखेरि मलाई राम्रोसँग थाहा थियो कि नेपालमा 14वटा 8000 मिटर हिमाल चाहिँ नै नेपाल सरकार र माउन्टेनियरिङ फ्रेटर्निटीले चाहिँ नै मान्यता दिएर खोली पनि सकेछ।
8000 मिटर अग्ला
अनि म डाक्टर हर्क गुरुङको टिममा पनि 1991देखि 1999सम्म चाहिँ नेपाल सरकारले डाक्टर हर्क गुरुङको संयोजकत्वमा समिति बनाएर चाहिँ यो हाम्रो नेपालको हिमालहरू सूचीकृत गर्ने पनि एउटा समिति बनाएको थियो। म चाहिँ डाक्टर गुरुङको समितिमा, प्राविधिक समितिमा बसेर मैले पनि त्यो चाहिँ पिकहरूको गणना सङ्कलन गर्ने, त्यो नामाकरण गर्ने त्यो टिममा चाहिँ म पनि परेको थिएँ। अनि मलाई राम्रोसँग थाहा थियो कि नेपालमा चाहिँ 14वटा 8000 मिटर पिक चाहिँ छ, त्यसमध्ये चाहिँ 13वटा नेपाल सरकारले अलरेडी खोलिसकेछ, एउटा मात्रै बाँकी थियो।
14वटा
अनि म नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएपछि अनि मैले चाहिँ विश्व पर्वतारोहण सङ्घलाई चाहिँ हाम्रो बाँकी 6वटा पनि सूचीकृत गर्नु पर्यो भनेर रिक्वेस्ट पठाएको थिएँ। उहाँहरूले चाहिँ मलाई ल त्यो पिक चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ मिल्छ कि मिल्दैन, त्यसको सूचीकृत गरेर सबमिट गर्नु पर्यो भनेर भन्नुभयो। त्यो 4 वर्ष लाग्यो, 4 वर्ष।
4 वर्ष लाग्यो।
किनभने कञ्चनजङ्घामा चाहिँ कञ्चनजङ्घा म्यासिभमा 5वटा 8000 मिटर हिमालहरू पर्छ, Kanchenjunga south, Kanchenjunga central, Kanchenjunga main, Yalumkhang, Yalumkhang west. अनि त्यसपछि लोत्से मेसिभमा चाहिँ लोत्से स्यार, लोत्से मिडल र लोत्से मेन गरेर त्यही कति 8 भइहाल्यो।
अनि एभरेस्ट जम्मा 14वटा चाहिँ नेपालमै अवस्थित छ।
जम्मा 14वटा
तर डाक्टर गुरुङले चाहिँ 19वटा 8000 मिटर हिमाल छ है भनेर चाहिँ उहाँको इभेन्ट किताबमा पनि लेख्नु भएको, पुस्तकमा पनि लेख्नु भएको छ।
भन्नुभएको छ। ए
पछि हामीले चाहिँ उहाँको त्यो पुस्तकको आधारमा चाहिँ सर्वे डिपार्टमेन्ट मेरो संयोजकत्वमा चाहिँ नेपाल सरकारले एउटा समिति बनायो। त्यो उ गर्दाखेरि चाहिँ डाक्टर गुरुङले मकालु इस्टलाई पनि 8000 मिटर भनेको रहेछ। त्यसमा चाहिँ हामीले सर्वे गर्दाखेरि 10 मिटर पुगेन।
हजुर,
अनि यता अन्नपूर्णमा चाहिँ अन्नपूर्ण साउथको बिचमा एउटा पिक छ, त्यो पिक पनि डाक्टर गुरुङले राख्नु भएको रहेछ। अनि अर्को चाहिँ एभरेस्टको चाहिँ साउथ समिटलाई पनि गणना गरेको रहेछ। तर त्यो हिमालको मेन पिकमा चाहिँ त्यो पिक भएर जाँदाखेरि चाहिँ त्यसलाई गणना हुन सक्दैन, किनभने त्यो पिक भएर मेन समिटमा जाँदाखेरि त्यो गणना हुन सक्दैन।
गर्नु।
त्यो पिक भन्दाखेरि दुईटाको एयर डिस्टेन्स चाहिँ 1 किलोमिटर हुनुपर्छ। विभिन्न क्राइटेरियाहरू छ। त्यो कोलको बिचबाट माथि चाहिँ पिकको चाहिँ अब 500 मिटर हुनुपर्ने, त्यो विभिन्न क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाहरू हेर्दाखेरि चाहिँ मिट हुन सकेन। त्यही भएर चाहिँ पछि हामीले 14वटा मात्रै कायम गरेको थिए। र हामीले मलाई 4 वर्ष चाहिँ त्यो अन्तर्राष्ट्रिय मापदण्ड मिल्छ कि मिल्दैन भनेर समय लाग्यो। त्यसपछि हामीले UIAA चाहिँ विश्व पर्वतारोहण महासङ्घ त्यहाँ पठाएको थिएँ। त्यहाँ चाहिँ अगुरा प्रोजेक्ट भन्ने हुन्छ। पहिला 1978मा सब्मिट गरेको भए त्यो 14वटा एप्रुभ हुन्थ्यो।
हजुर,
त्यो पछि उहाँहरूले के शर्त राख्यो भने अगुरा प्रोजेक्ट भन्ने चाहिँ विश्व पर्वतारोहण महासङ्घमा भएको प्रोजेक्टले मोनिटरिङ गरेपछि मात्रै त्यसलाई चाहिँ विश्व पर्वतारोहण महासङ्घको महासम्मेलनमा लानुपर्ने चाहिँ प्रस्ताव लानुपर्ने शर्त राखेको रहेछ।
मान्यता दिने।
अनि अगुरा प्रोजेक्टले पनि 4 वर्ष लगाइदियो है।
ए
त्यसपछि अब विश्व पर्वतारोहण महासङ्घमा समिट त भयो, तर नेपालमा विभिन्न घटनाहरू घट्यो है। अब हामीलाई त अब विश्व पर्वतारोहण महासङ्घमा त 100वटा राष्ट्रभन्दा ज्यादाको चाहिँ छाता सङ्गठन हो।
हजुर,
अब त्यहाँ चाहिँ हामीलाई महासम्मेलनमा म्याक्सिमम बोल्न पायो भने 10 मिनट है हामीलाई टाइम दिएको थियो। तर त्यो बिचमा चाहिँ विभिन्न घटनाहरू घट्यो एभरेस्टमा। 2013मा चाहिँ माथि एभरेस्टमा फरेन क्लाइम्बर र नेपाली क्लाइम्बरको बिचमा अलिकति विवाद भएर त्यो चाहिँ एकदम हट इस्यु भएर चाहिँ आएको थियो। अनि मलाई 15 मिनट बोल्ने समय दिएको थियो, तर मैले त्यो क्लियरिफिकेसन दिनु पऱ्यो, किनभने त्यो घटनाले हामी नेपाली आरोहीहरूको त यस्तो संसारमा यस्तो बदनाम भयो कि त्यसले गर्दाखेरि त्यो क्लियरिफिकेसन दिनलाई नै मलाई 12-13 मिनट लाग्यो।
हजुर,
त्यो लाग्दाखेरि मैले त्यो प्रस्ताव राख्न सकेन। अनि त्यसपछि 2014मा चाहिँ ठुलो एभलेन्च आएर चाहिँ एभरेस्ट नै बन्द गर्नुपर्ने भयो। 2015मा चाहिँ भूकम्प आएर चाहिँ त्यत्रो घटना भएर त्यो घटनालाई चाहिँ अब त्यहाँ के भएको भनेर हामीले क्लियरिफिकेसन दिनुपर्ने भएकोले त्यही समय लाग्यो। 2016मा चाहिँ मलाई समय पाएन। अनि त्यसपछि मेरो अध्यक्षता चाहिँ अब मेरो टर्म सकिसक्यो। मेरो टर्म सकेपछि अरू नयाँ अध्यक्षहरूले चाहिँ नेपाल पर्वतारोहण सङ्घको अध्यक्षहरूले चाहिँ अब त्यति राम्रो जानकार पनि भएन होला अथवा के कारणले हो त्यो चाहिँ हुन सकेन। तर 2024मा चाहिँ विश्व पर्वतारोहण महासङ्घको अध्यक्ष नेपाल आउनुभएको थियो। हामीले चाहिँ उहाँलाई रिमाइन्ड गऱ्यौँ, किनभने उहाँ नयाँ अध्यक्ष भएर आउनुभयो। अनि उहाँ अब यो 2026 को अक्टोबरमा चाहिँ उहाँ नेपाल आउनुहुन्छ। तर 2016मा चाहिँ विश्व पर्वतारोहण महासङ्घले यति चाहिँ उ गरे कि अगुरा प्रोजेक्टले राखेको तथ्याङ्क चाहिँ अन्तर्राष्ट्रिय जियोग्राफर फेडरेसन र विश्व पर्वतारोहण सङ्घ अन्तर्गत चाहिँ प्राविधिक समिति छ, त्यसले आएर चाहिँ फिजी स्थलगत अध्ययन अनुसन्धान गरेर उहाँहरूले चाहिँ ठिक भयो भने फेरि विश्व पर्वतारोहण महासङ्घको महासम्मेलनमा चाहिँ प्रस्ताव राख्ने भनेर उ गरे। तर त्यो स्थलगत अध्ययन अनुसन्धान गर्दाखेरि त बजेट लाग्ने भयो। अनि हामीले नेपाल सरकार त्यो पिकहरू त नेपाल सरकारको पिक हो, नेपाल सरकारलाई चाहिँ बजेट राखिदियो भनेर भनेको नेपाल सरकारले बजेट राखेको छैन। अब यसपालि नेपाल सरकारले बजेट राख्यो भने चाहिँ सायद उहाँहरूको त्यो टिम पठाएर चाहिँ सायद हामीले चाहिँ ऊ पाउँछ होला।
यसमा विश्व पर्वतारोहण महासङ्घका पदाधिकारीहरूको राजनीति पनि छ भन्छ नि दाइ। जस्तो कि त्यहाँ अहिलेसम्म मान्यता प्राप्त 14वटा हिमाल चढिसकेका आरोहीहरू हुनुहुन्छ। अब फेरि 6वटा हिमाल थपिँदा त उहाँहरू ती 6वटा हिमाल चढ्न आउन सक्नुहुन्न, स्वास्थ्यको कारणले सक्नुहुन्न, उमेरका कारणले सक्नुहुन्न। त्यसले गर्दा पनि यसलाई मान्यता दिन उहाँहरूले आनाकानी गरिरहेको भन्ने पनि सुनिन्छ। वास्तविकता के हो?
त्यो चाहिँ हो। तर पछि हामीले चाहिँ उहाँहरूलाई सम्झाएको थिएँ, यो पिकहरू चाहिँ रिकग्नाइज भयो भने तपाईँहरूको मान मर्यादा गर्दैन, तपाईँहरूले अलरेडी चढिसकेकोहरूले अर्को चढ्नुपर्ने बाध्यता छैन, किनभने उहाँहरू त बुढो भइसक्यो है। अब विश्व पर्वतारोहण महासङ्घमा त प्रख्यात प्रख्यात मान्छेहरू मात्रै सिलेक्सन भएर बस्ने हो। अनि त्यही भएर चाहिँ हामीले उहाँहरूलाई कन्भिन्स गरेको थियौँ। पछिल्लो चरणमा उहाँहरू पनि कन्भिन्स भइसकेको छ।
दाइ, सन् 2012 देखि नै विश्व पर्वतारोहण महासङ्घमा मानार्थ विज्ञ सदस्य हुनुहुन्छ नि दाइ?
त्योभन्दा अगाडि विश्व पर्वतारोहण महासङ्घमा चाहिँ 7जना मानार्थ सदस्य भन्छ, तर चाहिँ त्यो हजुर त्यो चाहिँ विश्वभरिबाट चाहिँ विज्ञ छानेर राख्ने हो।
सातै प्रदेशको, सातै महादेशको।
मभन्दा त्यहाँ 7जना मात्रै जीवित हुन्छ। अनि सर एडमन्ड हिलरीको निधन चाहिँ 2008 11 जनवरीमा भइसकेपछि अनि त्यसमा को राख्ने को राख्ने भनेर चाहिँ धेरै विवादहरू भएको थियो। 4 वर्ष लाग्यो यो चाहिँ मानार्थ सदस्य छान्नलाई। अनि लास्टमा मलाई चाहिँ विश्व पर्वतारोहण महासङ्घमा चाहिँ मानार्थ सदस्य हुनलाई 100% भोट आउनुपर्छ।
ए
100% भोट आएन भने तपाईँ विश्व पर्वतारोहण महासङ्घको मानार्थ सदस्य हुन सक्दैन। अनि 2012मा चाहिँ विश्व पर्वतारोहण महासङ्घको महासम्मेलन नेदरल्यान्डमा भएको थियो। अनि त्यहाँको चाहिँ महासम्मेलनले मलाई एप्रुभ गरेर म चाहिँ एसियाको दोस्रो व्यक्ति पर्छु। 98 वर्षको इतिहासमा चाहिँ एसियाबाट फर्स्ट मभन्दा केही वर्ष अगाडि जापानिज भएको थियो, त्यो पछि चाहिँ म भएको थिएँ।
दाइ, तपाईँ नेपालका लागि बेल्जियमको मानार्थ कन्सुलर पनि हुनुहुन्छ। कहिलेदेखि यो काम सुरु गर्नुभयो तपाईँले?
हजुर, म काउन्सिलरको काम गर्न थालेको चाहिँ अहिले ठक्कै 24 वर्ष भयो।
24 वर्ष।
हजुर हजुर।
यो सिरियस कुराबाट एकछिन हामी रमाइलो कुरा गरौँ न। अघि अनौपचारिक कुरा गर्दा दाइले तिब्बतमा पहिरनले कतिको फरक पार्छ भन्ने एउटा रमाइलो सन्दर्भ सुनाउनु भएको थियो, त्यो एकचोटि बताइदिनु न।
गेटअप पनि एकदम इम्पोर्टेन्ट रहेछ है। म एकचोटि चाहिँ अब म एसियन ट्रेकिङ चाहिँ टिबेट हिमालहरूको चाहिँ जेनरल सेल्स एजेन्ट थियो है। म पहिला छैन, मैले नै टिबेटको हिमालहरूको पर्मिट पनि मैले नै दिने गरेको थिएँ र त्यो हिसाबले चाहिँ चाइनिजहरूले मलाई अलिकति सम्मान पनि गर्थ्यो। उहाँहरूको चाहिँ हाम्रो नेपालको हिमाल मात्रै होइन, उहाँहरूको हिमाल पनि प्रवर्धन गर्यो भनेर। अनि म पहिला पहिला चाहिँ म ल्हासामा ल्हासा होटल भन्नेमा बस्थेँ। त्यहाँको म्यानेजरले चाहिँ मलाई एकचोटि यो जुलाई महिनामा हो, अनि मलाई चाहिँ बेलुका उहाँ मेरो होटलमा आउनुभयो, मलाई भेट्न आउनुभयो। अनि भोलि मेरो होटलमा चाहिँ कफी खान आउनुहोस् है भनेर भन्नुभयो। अनि मैले त्यस्तो एक्सपेक्ट गरेको थिएन, उहाँले त्यत्रो राम्रो यार्लुङ साङ्पु भनेर त्यत्रो ठुलो होटल खोलेको रहेछ है। अनि त्यतिखेर चाहिँ भोलिपल्ट चाहिँ अब जुलाई महिना त ल्हासा एकदम गर्मी हुन्छ। अनि म हाफ प्यान्ट र स्लिपर लगाएर चाहिँ नि जोखाङ घुम्न गएको थिएँ। ठक्कै मेरो गाइडलाई चाहिँ फोन आयो, उहाँले फोन गर्यो, उहाँलाई तुरुन्तै मेरो होटलमा ल्याइदिनु पर्यो भनेर भन्यो। अनि म मेरो होटल पनि जान पाएन, म हाफ प्यान्ट र टी सर्ट लगाएर उहाँको त्यहाँ पुग्दाखेरि त त्यहाँ त यति भव्य चाहिँ नि ऊ त्यो हाम्रो चाहिँ सङदुङ ग्यालिङ भन्छु है, त्यो झ्याम्टाहरू त्यो पुरा स्टाफहरू चाहिँ सयौँजना रहेछ, लाइन लागेर हातमा खाता लिएर बसेको रहेछ। मैले सोचेँ ओहो यहाँ चाहिँ के ठुलो लामा आउँदै होला कि चाहिँ ठुलो चाहिँ मान्छे आउने होला भनेर सोचेँ। अनि त्यो त्यहाँको मालिक चाहिँ मलाई ठक्कै लिन आयो। म चाहिँ त्यो पछाडि पछाडि जान खोजेको, उहाँले होइन होइन यता भनेर भन्यो है। त्यो चाहिँ फङ्सन चाहिँ मेरै लागि अर्गनाइज गरेको रहेछ। अनि मलाई त यस्तो लाज लाग्यो है, अब त्यत्रो ठुलो चाहिँ सामानको चाहिँ कार्यक्रम राखेको छ, म चाहिँ हाफ प्यान्ट र गन्जी लगाएर स्लिपर लगाएर हिँडिराखेको छु। मलाई त यस्तो ऊ लाग्यो। त्यसपछि चाहिँ मैले कहिले पनि यो फर्मल ड्रेस चाहिँ जहिले पनि लगाएर जान्छु, अब कहिले के पर्छ के भन्ने हिसाबले।
दाइ, तपाईँ बेला बेलामा युरोप अमेरिका गइराख्नुहुन्छ भिजिटिङ लेक्चररको रूपमा, त्यहाँका विद्यार्थीहरूले चाहिँ के सोध्छन् तपाईँलाई?
अब यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर चाहिँ अब हामी उच्च हिमाली क्षेत्रमा नै पर्यो होइन। उच्च हिमाली क्षेत्रको बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा ज्यादा बढिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो हिमालको सेतो हिउँ भिलेर हाम्रो हिमालहरू काला पत्थरको रूपमा परिणत हुने, हाम्रो चाहिँ हिम नदीहरू भिलेर चाहिँ ठुल्ठुलो हिमतालको रूपमा परिणत हुने। अनि यो असर चाहिँ अब हामी चाहिँ अलिकति त्यो क्षेत्रबाट अलिकति पढेर आएको, देश विदेश घुमेको, अब अलिकति अनुभव बटुलेकोले हामीले धेरै पहिलादेखि चाहिँ यो सम्बन्धी चाहिँ क्लाइमेट चेन्जको असर चाहिँ हाम्रो हिमाली क्षेत्रमा पनि परेछ है। प्रत्यक्ष त्यहाँको जनतालाई पनि यसले असर पारेछ है। यो पहिला पहिला चाहिँ क्लाइमेट चेन्ज भन्दाखेरि एन्टार्क्टिकाको चाहिँ व्हेल माछा, त्यहाँको सिल माछा, त्यहाँको चाहिँ पिङ्गुइनलाई मात्रै भएको हो कि भन्ने चाहिँ भान हुन्थ्यो। तर हामीले चाहिँ विश्व समुदायलाई, नेपाल सरकारलाई पनि हामीले धेरै अगाडिदेखि चाहिँ यो क्लाइमेट चेन्जको असर उच्च हिमाली क्षेत्रमा परेको छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नेपाल सरकार, अन्तर्राष्ट्रिय समुदायले चाहिँ पहल गर्नुपर्छ भनेर क्याम्पेन गर्दै आएको थिए। तर हाम्रो त्यो उसलाई चाहिँ त्यति मानेन। पछिल्लो चरणमा आएर चाहिँ जब 4 डिसेम्बर 2009 मा चाहिँ नेपालको मन्त्री परिषद चाहिँ एभरेस्ट बेस क्याम्पको अलिकति माथि कालापत्थर, किनभने हामीले त्यो त्यहाँ रिक्वेस्ट गरेको कारण के भने एभरेस्ट भनेको चाहिँ संसारको सिट भएकोले त्यहाँ हुने गतिविधि चाहिँ विश्वको सञ्चार माध्यमले क्यारी अन गर्ने भएकोले हामीले त्यहाँ चाहिँ बसिदिनु पर्यो भनेर रिक्वेस्ट गरेको थिएँ, त्यहाँ बसेको थियो पनि। त्यसको लगत्तै पछि चाहिँ कोप 15 चाहिँ कोपनहेगन, डेनमार्कको राजधानी कोपनहेगनमा चलिराखेको थियो। त्यतिखेर चाहिँ नेपाल, त्यतिखेर म चाहिँ नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष अनि म एसियन पर्वतारोहण महासङ्घको पनि अध्यक्ष थिएँ। अनि विश्व पर्वतारोहण महासङ्घको लगायत चाहिँ अब यता विश्व पर्वतारोही महासङ्घ भन्ने चाहिँ धेरै अगाडि खोलेको छ, त्यसको चाहिँ म वरिष्ठ उपाध्यक्ष थिएँ। हामीले चाहिँ संसारभरिको चाहिँ सगरमाथा आरोहीहरूलाई यो क्लाइमेट चेन्जले हामीलाई चाहिँ असर पारेछ है, प्रत्यक्ष हिमाली क्षेत्रमा बस्ने बासिन्दालाई पनि हिमाललाई पनि प्रत्यक्ष असर पारेछ, तपाईँहरूले चाहिँ हामीले साथ दिनु पर्यो भनेर हामीले COP15 डेनमार्कमा चलिराखेको भर्खरमा हामीले ठुलो पिसफुल डेमोन्स्ट्रेसन गरेपछि अनि एक त कालापत्थरमा क्याबिनेट मिटिङ बसेपछि राष्ट्रभित्र चाहिँ तपाईँहरू जस्तो मिडिया, गभर्नमेन्ट, राजनीति सर्वसाधारणमा अलिकति क्लाइमेट चेन्जको असर रहेछ है भनेर चाहिँ चेतना आयो। त्यसपछि त्यहाँ कोपेनहेगनमा हामीले पिसफुल डेमोन्स्ट्रेसन गरेपछि पुरा माउन्टेनियरिङ गियरमा 1100-1200को हाराहारीमा चाहिँ पुरा संसारभरिको आरोही, सगरमाथा आरोहीहरू पनि आउनुभएको थियो। उता अमेरिका, क्यानाडा, मेक्सिको, यता पूर्वमा चाहिँ कोरिया, जापान, ताइवान, चाइना, अब नेपाल र इन्डिया त भइहाल्यो। अनि गर्दाखेरि चाहिँ त्यहाँ COP15 चलिराखेको मान्छेहरू पनि छक्क पऱ्यो, ओहो यिनीहरू चाहिँ फुल माउन्टेनियरिङ गियरमा यहाँ चाहिँ त्यसरी डेमोन्स्ट्रेसन गर्न आएको रहेछ, पक्कै पनि यो क्लाइमेट चेन्जले चाहिँ हिमाली क्षेत्रलाई र हिमाली क्षेत्रको बासिन्दालाई पनि असर पारेको रहेछ भनेर चाहिँ उहाँहरूले महसुस गर्नुभयो। त्यसपछि चाहिँ अब क्लाइमेट चेन्ज सम्बन्धी अन्तर्राष्ट्रिय क्षेत्रले पनि अलिकति चासो दिन थाल्नुभयो। अनि त्यसपछि अलिकति त्यसको क्याम्पेनको चाहिँ नेतृत्व मध्ये म पनि परेकोले अनि त्यसपछि चाहिँ अब विभिन्न ठाउँमा यो क्लाइमेट चेन्ज सम्बन्धी अब त्यहाँ हजुर गोष्ठीहरू हुँदाखेरि ल उहाँलाई बोलाउनुपर्छ भनेर निम्तोहरू आउन थाले।
निम्तोहरू आउन थाल्यो।
अब विश्व पर्वतारोहण सङ्घले पनि मलाई नै त्यहाँ पठाउने व्यवस्था।
उहाँहरूको मुख्य जिज्ञासा नै क्लाइमेट चेन्जमै हुन्छ।
सुरुमा चाहिँ उनीहरूको कन्सेप्ट है, अब त्यहाँ चाहिँ विद्यार्थी मात्रै होइन, अन्तर्राष्ट्रिय गोष्ठीहरू पनि हुन्छ। सुरुमा चाहिँ सबभन्दा सुरुमा चाहिँ ओहो यो शेर्पाहरू त हिमाल चढ्न चाहिँ तगडा हुन्छ, यिनीहरू चाहिँ तगडा हुन्छ, यिनीहरूसँग चाहिँ भौतिक ज्ञान त छ कि छैन भन्ने चाहिँ एउटा उत्सुकता लिएर आएको हुने रहेछ है। अनि पछि बिस्तारै बोल्दै गएपछि ओहो यिनीहरू त हिमाल चढ्ने मात्रै होइन, यिनीहरू त यो भौतिक क्षेत्रमा पनि तगडै रहेछ भन्ने ऊ हुने रहेछ।
तगडा रहेछ।
तर अहिले त अब हाम्रो प्रोग्रामहरू 6 महिना अगाडि नै बन्छ, अनि त्यहाँ पम्पलेटहरू पोस्टरहरू टाँसेको हुन्छ। अनि अब उनीहरू चाहिँ अब हाम्रो नेपालमा चाहिँ यो ज्ञान हासिल गर्नमा चाहिँ त्यति कल्चर बसेको छैन। उताको विकासित देशको मान्छेहरू त तपाईँको चाहिँ त्यो फलानु आउँछ, उसको प्रस्तुति एटेन्ड गर्नुपर्छ भनेर ऊ हप्ता दिन अगाडि नै त्यहाँ अब कति पैसा तिर्नुपर्ने हो त्यो पैसा चाहिँ पर्समा चाहिँ छुट्याएरै राखेर चाहिँ यति उत्सुकता हुन्छ। अब त्यहाँ हामीले प्रस्तुत गर्दाखेरि मिनिमम पनि 2500, 3000, 3500को हाराहारीमा चाहिँ त्यहाँ एटेन्ड गर्न आउँछ है। अब त्यहाँ हामीले प्रस्तुत गर्दाखेरि एक शब्द कसैले बोल्दैन है, त्यो सियो खसेको आवाज जस्तो पनि आउँदैन। तर हाम्रो नेपालमा चाहिँ, नेपालमा मात्रै होइन, यो एसियन क्षेत्रमा चाहिँ त्यो कल्चर अलिक बसेको छैन कि। अब त्यो गोष्ठी हुँदैछ, एक त पिकनिक भनेपछि पिकनिक नाचगान गर्ने भनेपछि जो पनि आउने, तर यस्तो चाहिँ भौतिक नलेज चाहिँ गेन गर्ने ठाउँमा चाहिँ एक त आउँदै नआउने, आयो भने पनि बाहिर निस्केर चाहिँ दुईजना काने खुसी गर्ने, ऊ बाहिर बसेर कुरा गर्ने, भित्र पनि काने खुसी गर्ने।
हाम्रोमा, हाम्रो देशमा
त्यो चाहिँ नै अहिले हाम्रो चाहिँ त्यो कल्चर चाहिँ अलि इम्प्रुभ गर्नुपर्ने चाहिँ नितान्त आवश्यक छ।
क्लाइमेट चेन्जले हिमाली भेगमा धेरै समस्या ल्याइसकेको छ। तपाईँकै जीवनमा तपाईँले देख्नुभएको परिवर्तन चाहिँ के के हुन्?
अब हिमाली क्षेत्रमा चाहिँ यो क्लाइमेट चेन्जले धेरै असरहरू ल्याइराखेको छ। अहिले नेपाललाई सबभन्दा गरिब पार्ने यो ग्लेसियर लेक आउटबर्स्ट फ्लड है। अब 2024को फोरमा चाहिँ थामी चाहिँ अरोहीहरूको फेमस अरोहीहरूको बस्ती, त्यो चाहिँ मेरो गाउँ नजिकै पर्छ। त्यहाँ चाहिँ हामीले कहिले पनि मोनिटर नगरेको, नोटिस नगरेको सानो दुईवटा लेक फुटेर आएर चाहिँ नि विदिन हाफ एन आवर चाहिँ त्यो भ्याली होल भगाएर लग्यो है। 1977मा मैले प्रत्यक्ष आँखाले देखेको, 77मा आमा डब्लुको अगाडि एउटा सानो लेक थियो, त्यो फुटेर त्यसले कति धनजनको क्षति भयो। त्यसपछि 1985मा थामीभन्दा अलिकति माथि चाहिँ डिक्छो भन्ने सानो लेक, त्यो फुटेर चाहिँ नि कति धनजनको क्षति भयो। त्यसले चाहिँ नि सगरमाथा क्षेत्रमा होल सप्लाई गर्ने चाहिँ नि जलविद्युत नै भगाएर लग्यो है। त्यसले सानो पुल होइन, ठुल्ठुलो पक्की पुल मात्रै 14वटा चाहिँ भगाएर लग्यो। अब तपाईँ हामीलाई राम्रोसँग थाहा छ, लास्ट इयर हेर्नुहोस् न, यहाँ यो रसुवा घाटीमा टिबेटको चाहिँ सेसोबामाको अगाडिको एउटा सानो लेक फुटेर यहाँ हाम्रो चाहिँ त्यो क्षेत्रमा त तपाईँको चाहिँ झन्डै 2 अरबभन्दा ज्यादाको क्षति गर्यो है।
हो, कति क्षति पुऱ्यायो
त्यसैले चाहिँ नि हामीले चाहिँ नेपाल सरकारलाई पनि भनेको छु, इसिमोरलाई पनि भनेको छु, हाम्रो हिमाली क्षेत्रको चाहिँ त्यो ग्लेसियर लेकहरूको स्थलगत अध्ययन गर्नुपर्छ है। त्यो लेकहरूको कन्डिसन कस्तो छ, किनभने हाम्रो चाहिँ सभ्यता भनेकै नदीको किनारमा चाहिँ अवस्थित छ है। नदीको किनारमा नै त्यस्तो भक्लो बस्तीहरू छ। अब लास्ट यो थामीको माथि फुटेको लेकभन्दा अहिले इम्जाछो चाहिँ संसारको सबभन्दा मोस्ट टक्ड ग्लेसियर लेक हो है। त्यो लेक झन्डै 20 गुणा ठुलो पर्छ।
तपाईँ चिप्लेरी खेल्नुहुन्थ्यो है सानो बेलामा त्यहाँ।
त्यस्तो लेकहरू फुट्यो भने कति धनजनको क्षति होला। यो चाहिँ 2015 सन् 2015को चाहिँ भूकम्पको त त्यसको डबल ट्रिपल क्षति हुन सक्छ, भूकम्पको त त्यसको डबल ट्रिपल क्षति हुन सक्छ। त्यसैले चाहिँ हामीले नेपाल सरकार
दाइ, तपाईँले देख्दाखेरिको इम्जा तालको कथा भन्नु न, पहिला भन्नुहुन्थ्यो नि हामी त चिप्लेरी खेल्थ्यौँ, हेर्दा हेर्दै कति किलोमिटर ठुलो ताल बन्यो भन्नुहुन्थ्यो नि।
अब हजुर, अब त्यो इम्जा तालको छेउमै हाम्रो चाहिँ चौरी गोठ लान्थ्यो है। 1960मा हामी चाहिँ अहिले जुन इम्जा ताल बसेको छ त्यहाँ चाहिँ हामी स्केटिङ खेल्थ्यौँ है। 1962मा एउटा सानो कुवाको रूपमा देखा पर्यो। त्यो हाम्रो चाहिँ नागपोखरीको त्यो पोखरीभन्दा पनि सानो रूपमा। 2024को अक्टोबर 29 तारिकको दिन चाहिँ नि संयुक्त राष्ट्र सङ्घको महासचिव नेपाल आउनेवाला थियो। अनि संयुक्त राष्ट्र सङ्घले नै इम्जाछोको पानीको लेभल चाहिँ 3.5 मिटर घटाउने चाहिँ नि त्यसको फाइनेन्स, त्यसको काम चाहिँ नेपाल आर्मीलाई जिम्मा दिनुभयो, तर त्यसको फाइनेन्स चाहिँ युएनले गरेको थियो। उहाँको चाहिँ सबभन्दा इम्पोर्टेन्ट त्यो हेर्ने पनि उहाँको चाहिँ इच्छा थियो। अब त्यो लेकसँग मेरो जीवन पनि प्रत्यक्ष रूपमा गाँसिएकोले अनि मैले चाहिँ अब महासचिव, संयुक्त राष्ट्रको महासचिव जस्तो आउने भएपछि त मैले त एक्ज्याक्ट तथ्याङ्क दिनुपर्छ भन्ने हिसाबले त्यो लेक नाप्दाखेरि अहिले चाहिँ नि 3.5 किलोमिटर लामो, 1.5 किलोमिटरभन्दा ज्यादा चौडाइ र 152 मिटर गहिराइ।
दाइले हेर्दा हेर्दै कति वर्षको बिचमा यत्रो परिवर्तन देख्नुभयो?
1962मा एउटा सानो कुवाको रूपमा देखा परेको मेरो जीवनकालमा है, हाम्रो जीवनकालमा चाहिँ सबभन्दा, हामीहरूको जीवनकालमा सबभन्दा ठुलो चेन्जेस भएको चाहिँ हाम्रै जीवनकालमा हो।
सानो दवाई हो।
अब 1960मा त्यो लेकमाथि हामी चिप्लिटी खेल्थ्यौँ। अहिले हेर्नुहोस् न, अहिले त्यत्रो ठुलो लेक भइसकेको छ। यस्तो लेकहरू फुट्यो भने के हुनसक्छ? अब यो त मैले एउटा उदाहरण मात्रै दिएको। हाम्रो नेपालको ग्लेसियरहरूको इनिसियल स्टडी चाहिँ जापानिजहरूले गरेको थियो। जापानिजहरूले चाहिँ तथ्याङ्क चाहिँ 3610वटा चाहिँ ग्लेसियरहरूको उहाँहरूको क्षमताले भ्याएसम्म चाहिँ 3610वटा ग्लेसियरको चाहिँ तथ्याङ्क नेपाल सरकारलाई दिएछ। त्यो तथ्याङ्क चाहिँ अहिले जापानको असाही सिम्बुम भन्ने चाहिँ टेलिभिजन र पत्रिका संस्थामा अहिले पनि सुरक्षित छ है। त्यो लेक, त्यो ग्लेसियरहरू पग्लेर ठुल्ठुलो ग्लेसियर तालको रूपमा चाहिँ अहिले परिणत भइराखेको छ।
यो जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने उपायहरू चाहिँ के के होलान्?
हिमालबाट चाहिँ हिमालको पानीबाट आश्रित भएर बसेको चाहिँ यो हाम्रो एसिया क्षेत्रमा मात्रै 2 अरबभन्दा ज्यादा चाहिँ पपुलेसन पर्छ।
2 अरबभन्दा।
हाम्रो खानेपानीको मुहान भनेको त हिमाल नै हो। अब हिमाललाई हामीले बचाउन सकेन भने यो क्राइसिस चाहिँ अब आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ संसारको लागि सबभन्दा ठुलो टाउको दुखाइ चाहिँ टेरोरिजम थियो। अबको 20-30 वर्षपछि चाहिँ सबभन्दा ठुलो चाहिँ हाहाकार चाहिँ यो पानीले ल्याउँछ जस्तो लागिराखेको छ। किनभने त्यो हिमालको सेतो हिउँ पनि एकदम तीव्र गतिमा चाहिँ पग्लिराखेको, त्यो ग्लेसियल लेकहरू पनि कोही फुटेर, कोही सुकेर, कोही ड्रेनेज भएर चाहिँ त्यो ग्लेसियल लेकहरू पनि घट्दै गइराखेको छ। त्यसैले चाहिँ नेपाल सरकारले सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो ग्लेसियल लेकहरूको अवस्था कस्तो छ, त्यो फुट्न लागेछ भने त्यसलाई चाहिँ सस्टेन गर्नलाई त केही न केही त गर्नु पर्यो। अब इसिमोडले गर्नु पर्यो, नेपाल सरकारले गर्नु पर्यो। अब तपाईँ हामी जस्तो चाहिँ हामीले पनि, हाम्रो पनि दायित्व हो। त्यो हिसाबले चाहिँ हामी पनि यसमा चाहिँ सशक्त रूपमा अगाडि बढ्नुपर्ने नितान्त आवश्यक देख्छु।
दाइको जिन्दगीको एउटा पाटो पर्वतारोहण पनि हो। यो हिमाल चढ्ने काम चाहिँ कहिलेसम्म गर्नुभयो? आफैले चढ्नुभयो होला।
अब मैले चाहिँ सानो हिमाल त धेरै चढेको छु, तर ठुलो हिमाल 8000 मिटरभन्दा माथिको चाहिँ धौलागिरीमा चाहिँ 1982मा हो।
हजुर
हामी चाहिँ 8150 मिटरसम्म पुगेको थिएँ।
हजुर,
सर्टनली वेदर चेन्ज भयो, त्यहाँबाट टप पुग्नलाई 17 मिटर मात्रै बाँकी थियो।
17 मिटर तल।
तर हामी शेर्पाहरू चाहिँ अब 17 मिटर मात्रै हो जाउँ भने हाम्रो फरेन क्लाइन्ट्सहरू होइन, यो एकदम वेदर एकदम खराब भयो, यो एकदम रिस्की हुन्छ, हाम्रो लाइफ चाहिँ नै त्यो माथि समिट जानुभन्दा ठुलो छ, लाइफ छ भने पछि पनि आउन सकिन्छ भन्ने हिसाबले चाहिँ नै उहाँहरू 17 धौलागिरीको समिटभन्दा 17 मिटर तलबाट फर्किनु भयो। मैले चाहिँ सगरमाथा समिट चाहिँ गरेको छैन, तर 1977मा चाहिँ नै साउथ पोलसम्म चाहिँ पुगेको छु। साउथ पोल चाहिँ 8000 मिटर पर्छ, साउथ पोलसम्म पुगेको छु। अब सानोतिनो हिमाल त त्यो आइल्यान्ड पिक भन्ने, मेरा पिक भन्ने, लौचे इस्ट भन्ने है, यता पिसाङ पिक भन्ने, त्यो त थुप्रै चोटि चढेँ। अनि पहिला पहिला म हरेक वर्ष चाहिँ युरोप जान्थेँ। युरोपमा जाँदाखेरि अब युरोपको अल्प्सहरू त तपाईँको चाहिँ एक दिनमै तलबाट चढेर तल सहरमै फर्किन सक्छ। अनि युरोपको चाहिँ धेरै जसो इटाली, स्पेन, त्यसपछि यता स्विजरल्यान्ड, अस्ट्रियाको चाहिँ पिकहरू चढ्न चाहिँ हरेक समरमा चाहिँ त्यहाँ गाइडिङ गर्थेँ।
नेपालले 5800 मिटरसम्मलाई पिक मानेको छ। यो हिसाबले त दाइ नेपालमा धेरै पिकहरू छन् होइन?
यो पहिला डाक्टर गुरुङको समितिमा म पनि प्राविधिक समितिमा थिएँ। डाक्टर गुरुङले चाहिँ 5500 मिटरभन्दा माथिकोलाई चाहिँ पिक मान्नुपर्छ भनेर चाहिँ टोटल पिक चाहिँ 3313वटा निकाल्नुभयो है हाम्रो त्यो कमिटीले। अनि पछि चाहिँ अब कतिवटा पिक अब कालापत्थर 5550 मिटर, 5550 मिटर पर्छ है।
हो,
अब कालापत्थरमा त तपाईँको याक नै जान सक्छ, घोडा नै जान सक्छ।
जान्छ।
त्यस्तो पिकलाई चाहिँ हामीले पिक गणना गर्नु हुँदैन। पिक भन्दाखेरि चाहिँ क्राम्पोन नै लगाएर आइसेक नै युज गर्नुपर्ने, रोप नै युज गर्नुपर्नेलाई पिक गणना गर्नुपर्छ भनेर फेरि त्यो रिभिजन गर्दाखेरि 1910वटा निकाले। तर यहाँ समस्या के भयो भने अब म खालि एउटा उदाहरण मात्रै, मकालुबाट एभरेस्ट जाँदाखेरि चाहिँ नि त्यहाँ शेर्पेनी कोल भन्ने छ, जुन चाहिँ नि 6145 मिटर पर्छ। त्यहाँबाट अलिकति उता गएपछि वेस्ट कोल भन्ने छ, त्यो चाहिँ 6142 मिटर। त्यहाँबाट अम्बु लाग्छ 5857 मिटर पर्छ है। त्यो पासहरू चाहिँ नि नर्मल ट्रेकिङ रुट हुने, त्योभन्दा धेरै मुनिको पिकलाई चाहिँ नि पर्मिट लिनु पर्दाखेरि यो अलि व्यवहारिक भएन है।
हजुर हजुर।
हामीले चाहिँ नि त्यो पिक भन्दाखेरि कमसेकम चाहिँ नि 5800 मिटरभन्दा माथिकोलाई गणना गर्नुपर्छ भनेर चाहिँ नि हामीले नेपाल सरकारलाई प्रपोज गर्दाखेरि ल त्यसको तपाईँको अध्यक्षतामा चाहिँ नि यसको चाहिँ नि सङ्कलन गरेर लिएर आऊ, यसको चाहिँ नि कति पिक पर्ने रहेछ त्यो लिएर आऊ भनेर मेरो संयोजकतामा एउटा समिति बनाउनु भयो। त्यसमा 9वटा मन्त्रालय र नेपाल पर्वतारोहण सङ्घ भइहाल्यो, Trekking Agency Association, Himalayan Rescue Association, Expedition Operator Association भएर चाहिँ हामीले 1791 चाहिँ 5800 मिटरभन्दा माथिकोलाई पिक गणना गऱ्यौँ। तर यो लप्चीको माथि चाहिँ नि हाम्रो सीमा स्तम्भ 57 नम्बरको सीमा स्तम्भ थियो, त्यो एभलेन्सले लगेको रहेछ, हिउँ पहिरोले लगेको रहेछ। पछि त्यो चाइनिजहरूले आएर चाहिँ त्यहाँबाट धेरै तल एउटा रकमा चाहिँ पिलर नम्बर 57 भनेर लेखेको रहेछ। त्यो गर्दाखेरि त त्यो पिकलाई हामीले त्यो 5800 मिटर अलिक पुग्दैन, त्यो चाहिँ 5738 मिटर मात्रै पर्छ। कोर्लाङपारीको टिप्प भन्ने पिक हो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ पिक त्यो स्तम्भको रूपमा पिक खोल्नै पर्ने बाध्यता भएकोले अहिले चाहिँ नेपालको इन्भेन्ट्रीमा चाहिँ 17,092 पिक छ, 1792 पिक पर्छ।
1792, 1792।
त्यसमध्ये चाहिँ 441वटा पिक खुला गरेको छ। अझै पनि 1331वटा पिक चाहिँ so call unclimbed peak, virgin peak भनेर।
हजुर। अनि दाइ के छ यो सब हाम्रो सबै पिकहरू खुला गर्दा हामीलाई फाइदा हुने हो?
अब पिक त हामीले खुला गर्नुपर्छ, किनभने अब कति मान्छेहरू चाहिँ एउटा हिमाल चढेपछि अर्को हिमाल, अर्को हिमाल, त्यसपछि चाहिँ भर्जिन पिक कुन रहेछ त्यो चढ्छु भन्ने चाहिँ इच्छा हुन्छ। त्यसैले चाहिँ हामीले पिक चाहिँ डिमान्ड अनुसार खुला गर्दै लानुपर्छ। र अहिले म फेरि एउटा यो हाम्रो उत्तरी क्षेत्र चाहिँ रेस्ट्रिक्टेड एरिया पर्छ। त्यो रेस्ट्रिक्टेड एरिया किन भयो भन्दाखेरि आजभन्दा 6 दशक अगाडि, 60 वर्ष अगाडि चाहिँ खम्बा समस्या भएको कारणले त्यो क्षेत्र चाहिँ नै रेस्ट्रिक्टेड एरिया भनेर चाहिँ बन्द गरे। त्यो खम्बा समस्या सोल्भ भएकै 6 दशक भइसक्यो।
खम्पा विद्रोह त उहिल्यै समाधान भइसकेको छ। अब पनि त्यो हाम्रो हिमाली क्षेत्रलाई किन निषेधित क्षेत्र राखिराख्नु पर्यो र होइन?
किन चाहिँ रेस्ट्रिक्टेड एरिया राख्ने? त्यहाँको जनताले पनि त टुरिज्मबाट फाइदा लिन सक्नु पर्यो नि। किनभने त्यो बन्द गर्दाखेरि त्यो क्षेत्र तपाईँ जानुहोस्, 50 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ। म खालि एउटा उदाहरण मात्रै दिन चाहन्छु। मनास्लु एरिया र अन्नपूर्ण एरियामा त भौगोलिक हिसाबले कुनै भिन्नता छैन, दृश्यको हिसाबले पनि कुनै भिन्नता छैन। तर नेपाल सरकारको असमान नीतिले गर्दाखेरि अब मैले पछिल्लो तथ्याङ्क चाहिँ मैले हेर्न पाएको छैन। 2019को तथ्याङ्क हेर्दाखेरि चाहिँ नै अन्नपूर्ण एरियामा चाहिँ 1,91,000 टुरिस्ट आइए, मनास्लु एरियामा 14,000 मात्रै टुरिस्ट आइए। हेर्नुहोस् न, अन्नपूर्ण एरियाको मान्छेहरू चाहिँ नै पैसा टुरिस्टबाट पैसा पनि सोध्न नभ्याउने, मनास्लु एरियाको मान्छेहरू चाहिँ टुरिस्ट चाहिँ मनास्लु एरियाको मान्छेहरू चाहिँ टुरिस्ट त दूरबिन लगाएर हेर्नुपर्ने यस्तो स्थिति छ होइन।
एक वर्षमा हजुर पैसा देख्नै नपाउने।
अब पर्यटन भन्ने कुरो चाहिँ यस्तो व्यवसाय हो कि जसले एक मुठी माटो निर्यात नगरिकन अरबौँ अरब नेपाल भित्राउन सक्ने व्यवसाय हो। यो व्यवसाय यस्तो व्यवसाय हो कि भोलि टुरिस्ट त्यहाँ जान साथ त्यहाँको चाहिँ त्यो क्षेत्रको क्रय शक्ति तुरुन्तै बढ्ने हो, त्यो क्षेत्रको मान्छेले तुरुन्तै लाभ पाउने हो। र नेपाल चाहिँ पहाडै पहाडले भनेकोले हाम्रो दिगो विकासको आधार पनि टुरिज्म नै हो, टुरिज्म र पर्वतारोहण। त्यसैले चाहिँ नै म नेपाल सरकारलाई जति सक्दो चाँडो चाहिँ नै यो रेस्ट्रिक्टेड एरियाहरू खुला गर्नु पर्यो। किनभने उता चाइना साइड, टिबेट साइड त सबै खुला गरेछ, नेपाल साइडको मात्रै रेस्ट्रिक्टेड एरिया भनेर राखेछ।
अहिले मुलुकमा बलियो सरकार आएको छ। यही बेला हो देशभरिको हिमाली भेगको निषेधित क्षेत्र खुला गर्ने। हामीले खुला पर्यटन नीति लियौँ भने सबै खाले पर्यटक आउँछन् र यसले समग्र मुलुकलाई नै फाइदा पुग्छ। अनि दाइहरू हिमाल सफाई अभियानमा पनि लागिरहनु भएको छ, के ठुलै क्याम्पेन नै चाहिएको हामीलाई यो सफाइका लागि?
हजुर, यो पर्यटन व्यवसायलाई चाहिँ हामीले धुवाँ रहित उद्योग भन्छौँ है, तापनि यो व्यवसायबाट चाहिँ यो वातावरणमा असर पारिराखेको हुन्छ। अब अहिले हाम्रो हिमालहरू एक ताका 1990 सन् 1992-93 चाहिँ यो इन्टरनेसनल एउटा म्यागजिनमा एकातिर चाहिँ सगरमाथा, अर्कोतिर चाहिँ फोहोरको डङ्गुरको पहाड चाहिँ सगरमाथाभन्दा पनि अग्लो भनेर चाहिँ पब्लिस गरेको थियो है।
अग्लो।
अनि त्यसपछि चाहिँ त्यो पछि अन्तर्राष्ट्रिय क्षेत्रबाट धेरै क्रिटिसिजम आयो नेपाल सरकारलाई चाहिँ ऊ हिमालबाट दोहन गर्ने तर चाहिँ वातावरणमा ध्यान नदिने भनेर। अनि त्यतिखेर चाहिँ हामीले पहिलोचोटि सगरमाथा 1996मा चाहिँ हामीले सगरमाथा नेपाल साइडबाट सफा गऱ्यौँ। त्यतिखेर हामीले झन्डै 10,000 किलोग्राम चाहिँ फोहोर लिएर आएको थियौँ। त्यतिखेर हामीसँग चाहिँ त्यो रसियन हेलिकप्टर, ठुलो रसियन MI-17 helicopter थियो। इभन त्यो हेलिकप्टर चाहिँ क्याम्प 2 चाहिँ 6500 मिटर पर्छ। 6500 मिटरमा जम्मा भएको फोहोर त्यो हेलिकप्टरले लिएर आयो। हामीले चाहिँ त्यतिखेर 10,000 किलोग्राम फोहोर चाहिँ सगरमाथाबाट लिएर आयो। अनि त्यसपछि चाहिँ केन नोगुची भन्ने चाहिँ नि यो जापानको चाहिँ प्रख्यात आरोही एवं वातावरणविद हो। उहाँको चाहिँ नि आर्थिक सहयोगमा एसियन ट्रेकिङले चाहिँ नि जनशक्ति उपलब्ध गराएर चाहिँ हामीले एभरेस्ट नर्थ साइडबाट 1999 सफा गऱ्यौँ। मिलेनियम इयर 2000मा चाहिँ नेपाल साइडबाट, त्यसपछि 2001मा पनि सफा गऱ्यौँ। तर हिमालको फोहोर चाहिँ हिउँ पऱ्यो भने त्यहाँभन्दा सफा चाहिँ कहीँ पनि देख्दैन है। तर त्यो हिउँ बिल्दै गएपछि चाहिँ फोहोर माथि निस्किने, त्यो फोहोरले गर्दाखेरि चाहिँ हाम्रो हिमालको हिउँ एकदम चाँडो बिल्ने। अनि त्यसपछि चाहिँ 2008देखि चाहिँ हामीले एकदम सजिलो तरिकाले चाहिँ हिमाल सफा गर्ने अभियान सुरुमा चाहिँ हामीले सगरमाथामा गर्थ्यौँ। किनभने सिजनको सुरुमा चाहिँ हाम्रो शेर्पा गाइडहरू, अरू शेर्पा गाइडहरू मेनली उनीहरू माथि सामान पुऱ्याउन जान्छ, फर्किँदा त रित्तै आउँछ। अनि उहाँहरूले माथिबाट फोहोर टिपेर ल्यायो भने बेस क्याम्पमा झोकेर त्यही अनुसार चाहिँ नि कति किलो ल्यायो त्यही अनुसार हामीले पैसा दिने व्यवस्था गरेछ। त्यो गर्दाखेरि एक त फोहोर सफा गर्नलाई सस्तो पनि पऱ्यो, अनि हिमाल भनेको त हामी सबैको एसेट हो, त्योभन्दा पनि हामी अरू हामी एक्सपिडिसन सञ्चालकहरूको लागि त वातावरण त सबभन्दा इम्पोर्टेन्ट हाम्रो चाहिँ पुन्जी नै हो। त्यो भएकोले चाहिँ हामीले चाहिँ फोहोरहरू सफा गर्दै आइराखेको छु। अहिलेसम्म हाम्रो कम्पनीले मात्रै आफ्नो पैसा इन्भेस्ट गरेर चाहिँ हाम्रो कम्पनीले मात्रै सगरमाथाको मात्रै कुरा गर्दैछु। हामीले अरू हिमालहरू पनि सफा गरिराखेको छ। अब आमा दाब्लाम लगायो आइल्यान्ड पिक, त्यसपछि अरू यो मनासलु हिमालहरू प्रायः सबै 8000 मिटर हिमालको बेस क्याम्पहरू सफा गरिराखेको छु। सगरमाथाबाट मात्रै 2008देखि लास्ट स्प्रिङसम्म चाहिँ 2025को स्प्रिङसम्म चाहिँ 44,000 किलोग्राम चाहिँ बेस क्याम्पभन्दा माथिको फोहोर पुरानो एक्सपिडिसनहरूले गरेको फोहोर सङ्कलन गरेर लिएर आएको थिएँ। हिमालमा सबभन्दा ठुलो समस्या भनेको मानव मलमूत्र। अब सगरमाथाको कुरा गर्नुहुन्छ भने स्प्रिङ सिजनमा 1000भन्दा ज्यादा चाहिँ आरोहीहरू 1.5 महिनाको लागि चाहिँ बेस क्याम्पभन्दा माथि जान्छ। त्यहाँ त टोइलेटको व्यवस्था छैन। हिमाल भनेको हाम्रो स्वच्छ खानेपानीको मुहान हो। त्यहाँ गरेको फोहोरले हाम्रो स्वास्थ्यलाई हानि गर्छ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले विकसित देशहरूले चाहिँ नि यो हिमालको मलमूत्रलाई कसरी व्यवस्थापन गर्ने रहेछ भनेर चाहिँ नि धेरै अध्ययन अनुसन्धान गरेँ। अनि अहिले हाम्रो एसियन ट्रेकिङले 2008देखि चाहिँ नि टोयलेट ब्याग भन्छु त्यसलाई चाहिँ, त्यो अमेरिका र क्यानाडामा जापानमा मात्रै भन्छ। त्यो ब्याग महँगो पर्छ, तर हामीले चाहिँ त्यो ब्याग युज गरिराखेको छु। त्यो ब्यागभित्र चाहिँ एक किसिमको इन्जाइम हुन्छ जसले चाहिँ नि मानव मलमूत्रलाई डिकम्पोज गरिदिन्छ। अनि त्यो bag itself is a decompose material है। त्यसैले त्यो ब्याग त्यही छोडिदियो भने पनि त्यसले वातावरणमा एकदम कम असर पर्छ। तर हामीले चाहिँ म्यान्डेटोरी गरेको छु त्यो ब्यागलाई चाहिँ बेस क्याम्पभन्दा तल ल्याउनलाई। हामीले नेपाल सरकारलाई धेरै अगाडिदेखि चाहिँ यो ब्याग सबै एक्सपिडिसन टिमलाई म्यान्डेटोरी गर्नु पर्यो भनेर चाहिँ हामीले अनुरोध गरेको छु। अहिलेसम्म म्यान्डेटोरी भएको छैन। फ्युचरमा चाहिँ यो म्यान्डेटोरी गर्नु पनि नितान्त आवश्यक देख्छ। हामीले त हाम्रो हिमाललाई त स्वच्छ राख्नु पर्यो नि, त्यही भएर। अब मानव शव है, अब एभरेस्टको हिस्टोरीमा चाहिँ हुन त एभरेस्ट नर्थ साइडबाट 1920मै खुला गरेर 1920, 22, 24मा त्यसपछि पनि एक्सपिडिसन चाहिँ नेपालबाट खोल्नुभन्दा अगाडि टिबेट साइडबाट पनि चढेको थियो होइन। नेपाल साइडबाट चाहिँ 1950 2मा चाहिँ स्विस एक्सपिडिसन आएको थियो। त्यसको नेक्स्ट इयर चाहिँ अब हिलरी र तेन्जिङको एक्सपिडिसन भयो। त्यहाँदेखि अहिलेसम्म चाहिँ 328 जना चाहिँ अब दुःखद हिमालमा दुःखद निधन भएको छ विभिन्न कारणले। अब त्यसमध्ये चाहिँ झन्डै 70% भन्दा ज्यादा शवहरू चाहिँ त्यहाँबाट तल झारेर अब कोही विदेश लगे, कोही चाहिँ नेपालमै फ्युनरल गरेको छ। अझै पनि त्यहाँ चाहिँ थुप्रै शवहरू फेला पर्छ, त्यो चाहिँ हिउँ भिल्दै गएपछि। अनि हाम्रो त्यो एक्सपिडिसन, इको एभरेस्ट एक्सपिडिसन भन्छ, क्लिनिङ टिमले चाहिँ 7वटा लासहरू एभरेस्टको भाल्कोनी जुन चाहिँ 8400 मिटरमा पर्छ, त्यहाँ चाहिँ धेरै लासहरू चाहिँ त्यहाँ फेला परेको रहेछ। हामीले 7वटा लासहरू हाम्रो शेर्पाहरूले आफ्नो जीवनलाई पनि सेक्रिफाइस गरेर चाहिँ हिमाल सफा रहनुपर्छ, हिमालको वातावरण राम्रो हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो लासहरू त्यहाँ आइसमा पुरा जमेकोले त्यो लास निकाल्दा 160 किलोभन्दा चाहिँ गरौँ, जहाँ चाहिँ 8400 मिटरमा जहाँ खुट्टा पनि उचाल्न सक्दैन, त्यस्तो ठाउँबाट चाहिँ हाम्रो शेर्पाहरूले चाहिँ आफ्नो जीवनको पनि परवाह नगरेर चाहिँ 7वटा लास चाहिँ तल बेस क्याम्पभन्दा चाहिँ तल झारेर कोही फ्युनरल त्यही गरे, कोही गाडेर राखे, कोही चाहिँ त्यसको चाहिँ परिवारहरू आएर चाहिँ विदेशमा लगेको थियो। त्यसैले चाहिँ हामीले हिमाल सफा गर्नुपर्ने चाहिँ नितान्त आवश्यक छ। हिमाल मात्रै होइन, हिमाली क्षेत्रको चाहिँ वातावरण सफा रहनुपर्ने चाहिँ हाम्रो जिम्मेवारी पनि हो, यो नितान्त आवश्यक पनि छ।
दाइ, हाम्रो पर्यटनको इतिहास लामो भए पनि हामीले धेरै पर्यटक ल्याउन सकेका छैनौँ। पर्यटक बढाउन के हामीले के के काम गर्नु पर्ला?
अब नेपाल विशेष गरेर पर्वतीय पर्यटनको लागि संसारको सबभन्दा उत्कृष्ट गन्तव्य हो है। संसारको सबभन्दा अग्लो हिमाल पनि हामी कहाँ नै पर्छ, संसारको सबभन्दा ब्युटिफुल हिमाल पनि हामी कहाँ नै पर्छ। अब हाम्रो विविध संस्कृति, विविध अब जैव विविधता आदि इत्यादिले गर्दाखेरि चाहिँ संसारको सबभन्दा उत्कृष्ट गन्तव्य भए पनि हामीले अपेक्षा गरे अनुसार चाहिँ हामीले पर्यटन भित्राउन सकिराखेको छैन। यसको विभिन्न कारणहरू, एक त हामी कहाँ पूर्वाधार राम्रो भएको छैन, अर्को कुरो चाहिँ यो पर्यटक बढाउने घटाउनेमा चाहिँ पर्यटन नीति चाहिँ अब त्यो नीति चाहिँ पर्यटक मैत्री छ कि छैन, त्यो नीति समुदायमाथि मैत्री छ कि छैन, त्यो नीति चाहिँ श्रमिक मैत्री छ कि छैन, त्यो नीतिले पनि धेरै फरक पार्छ।
बनाइसकेका छैन। व्यवसायमा चाहिँ
त्यसैले चाहिँ हाम्रो पर्यटन नीति चाहिँ एकदम पर्यटक मैत्री नीति बनाउनु पर्ने चाहिँ नितान्त आवश्यक देख्छु। अहिले हामी कहाँ चाहिँ वान डोर भनेर खोज्न गयो भने 100 डोर धाउनु पर्ने हुन्छ।
धाउनुपर्छ,
अब अहिलेको मान्छेहरूलाई एक त समयको पाबन्दी हुन्छ, अर्को कुरो अर्थको पनि सबल कन्सर्न हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मानिसहरू, विदेशीहरू जति सक्दो चाँडो उसको गन्तव्यमा पुगौँ भन्ने चाहिँ हुन्छ है। तर अब हामी कहाँ एक त हाम्रो एयरफेयर एकदम महँगो पर्छ है अरू देशको कम्पेयरमा। अर्को कुरो हाम्रो अब पर्यटकले आफ्नो गन्तव्य चुज गर्नुभन्दा अगाडि चाहिँ यदि म त्यो क्षेत्रमा गयो भने त्यहाँ चल्ने गाडीहरूको कन्डिसन कस्तो छ, त्यहाँको बाटोघाटो कस्तो छ, यदि प्लेनमा गयो भने प्लेनको जहाजको कन्डिसन कस्तो छ, एयरपोर्ट कस्तो छ, यदि म त्यहाँ बिरामी परेँ भने औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, यदि म दुर्घटनामा परेँ भने तुरुन्त उद्धार गर्ने व्यवस्था छ कि छैन, त्यहाँको चाहिँ सरसफाइदेखि लिएर सारा विचार गरेर मात्रै उनीहरूले गन्तव्य चुज गर्ने हो। अब हाम्रो यहाँ चाहिँ नि अब धेरै प्लेनहरू दुर्घटना भएकोले पर्यटकहरू सकेसम्म चाहिँ नि सर्फेसबाटै जानु खोज्छ। अब हाम्रो बाटोघाटो हेर्नुहोस् न, ऊ टुरिस्टले नै गाडी धकेलेर लानुपर्ने हाम्रो बाटोको कन्डिसन यस्तो छ। त्यसैले यो चाहिँ पूर्वाधार भन्ने चाहिँ हामी नेपालीहरूको लागि मात्रै होइन, पर्यटकको लागि पनि पूर्वाधार चाहिँ नितान्त आवश्यक छ। अर्को कुरो चाहिँ अहिले नेपाल एयरलाइन्ससँग 15वटा वाइड बडी हुने हो भने अहिले हामी कहाँ कति 12-13 लाख टुरिस्टमा चाहिँ हामी गर्व गरिराखेको छौँ। यदि नेपाल एयरलाइन्ससँग 15वटा वाइड बडी हुने हो भने नेपालमा चाहिँ 40-50 लाख पर्यटक त्यसै बढ्छ। किन भन्दाखेरि चाहिँ म त यो टुरिज्म सञ्चालक पनि हो। अब बाहिरको ट्राभल एजेन्सीहरू पर्यटकहरू जति त्यो देशको चाहिँ ध्वजवाहकसँग विश्वास गर्छ, अरूसँग विश्वास गर्दैन। हाम्रो नेपाल एयरलाइन्स चाहिँ सक्षम भइदिएको भए तपाईँ हामीलाई राम्रो थाहा छ, पहिला नेपाल एयरलाइन्स यहाँबाट जर्मन जान्थ्यो, डाइरेक्ट जान्थ्यो। त्यतिखेर चाहिँ 49,000 जर्मनहरू नेपाल आउँथ्यो। अहिले त्यो फिगर घटेर 32-33 हजार मात्रै आइराखेको छैन, किनभने हाम्रो एयरलाइन्स डाइरेक्ट गइराखेको छैन। अनि हाम्रो नेपाल एयरलाइन्स यहाँबाट लन्डन र जापान डाइरेक्ट जाँदाखेरि 47,000 टुरिस्ट नेपाल आउँथ्यो, ब्रिटिस अनि जापानिजहरू। अहिले जापानिजहरू त 21-22 हजार पनि पुगेको छैन। किन भन्दाखेरि चाहिँ नि हाम्रो एयरलाइन्स सक्षम भएको भए त यहाँबाट डाइरेक्ट जर्मन जान्थ्यो, डाइरेक्ट ऊ भएर जापान जान्थ्यो, डाइरेक्ट विभिन्न डेस्टिनेसन जान्थ्यो। डाइरेक्ट जाँदाखेरि एक त समय कम लाग्ने भयो, समय कम लागेपछि एयरफेयर सस्तो हुने भयो, अनि पर्यटकले पनि थोरै समयमा धेरै घुम्न पाउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ नि नेपाल एयरलाइन्स हाम्रो चाहिँ राष्ट्रिय ध्वजवाहकलाई मजबुत पार्नुपर्ने नितान्त आवश्यक देख्छु र अन्तर्राष्ट्रिय र राष्ट्रिय आन्तरिक प्लेनहरू ल्याउनु पनि नितान्त आवश्यक देख्छु। अहिले हेर्नुहोस् न, 20 वर्षदेखि अहिलेसम्म एउटा प्लेन पनि नेपाल एयरलाइन्सले चाहिँ अहिलेसम्म ल्याउन सकेको छैन। त्यसैले चाहिँ प्लेनहरू थप्नुपर्ने चाहिँ यो सरकारले तुरुन्तै गरोस्। अर्को कुरो चाहिँ नेपालमा धेरै हिमालहरू, धेरै ट्रेकिङ डेस्टिनेसनहरू खोलेको छ। त्यो खोलेर पनि नचलेको डेस्टिनेसनमा चाहिँ हिमाल त्यहाँ चाहिँ सञ्चालन, हिमाल सञ्चालन भयो भने चाहिँ ट्रेकिङ एजेन्सीहरू अथवा चाहिँ त्यो आरोहीहरूलाई सर्टेन सहुलियत दियो भने कमसेकम त्यहाँ टुरिस्ट गयो भने त्यो क्षेत्रले पनि पर्यटनबाट चाहिँ लाभ पाउन सकिन्छ नि। अर्को कुरो चाहिँ अब नेपालमा आउने पर्यटकहरू 47% चाहिँ रिपिटेड टुरिस्ट छ। अब उनीहरूले एभरेस्ट घुमे, त्यसपछि अन्नपूर्ण घुमे, लाङटाङ घुमे, उयो मकालु घुमे, त्यसपछि कहाँ जाने भन्नुहुन्छ। त्यसैले चाहिँ यो रेस्ट्रिक्टेड एरियाहरू तुरुन्तै खुल्ला गर्यो भने चाहिँ धेरै टुरिस्टहरू बढ्ने सम्भावना छ। अर्को कुरो यो सरकारले चाहिँ नेपाललाई एज ए ब्रान्डको रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ अब विशेष गरेर वातावरणतिर चाहिँ विशेष सरकारको ध्यान जानुपर्ने आवश्यकता छ। अहिले चाहिँ अब ट्रेकिङ रुटहरूमा कति ठाउँमा पानीको अभाव भएर चाहिँ अहिले हिमाली क्षेत्रमा तपाईँ जानुभयो भने चाहिँ कतिवटा गाउँहरू खाली खाली भइराखेको छ। अब पर्यटकहरू त एक त त्यहाँको पर्यटकहरू हिमाल मात्रै हेर्न आउँदैन, त्यहाँको संस्कृति के छ, त्यहाँको रहनसहन के कस्तो छ त्यो हेर्न आउने हो। त्यसैले चाहिँ नि त्यहाँका चाहिँ युवा युवतीहरूलाई सस्टेन गर्नको लागि चाहिँ नेपाल सरकारले केही अवसरहरू चाहिँ उपलब्ध गर्नु पनि नितान्त आवश्यक देख्छु। होइन भने चाहिँ हाम्रो हिमाली क्षेत्र आजको चाहिँ 15-20 वर्षपछि त खाली खाली हुने देखेको छु। र विशेष गरेर बाहिर चाहिँ प्रचार प्रसारमा चाहिँ एकदम ध्यान दिनुपर्ने चाहिँ एकदम आवश्यक छ। अब अहिले नयाँ सरकार आएको छ, सरकारको मन्त्रीहरू एकदम युवा, जोसिलो, इनर्जेटिक हुनुहुन्छ। हामीले चाहिँ ठुलो आशा लिएको छु। अर्को कुरो, अब पहिला पहिला चाहिँ सरकार एकदम अस्थिर भएर चाहिँ एउटा समस्या चाहिँ त्यो पनि आएको थियो।
छिटो छिटो परिवर्तन
अब अहिलेको सरकार चाहिँ झन्डै 2/3 मेजोरिटीको सरकार भएकोले यो चाहिँ पुरा 5 वर्ष चाहिँ कार्यकाल जान्छ। यिनीहरूले चाहिँ हामीले सोचेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो चाहिँ टुरिज्म क्षेत्रमा चाहिँ उ गर्छ, ध्यान दिन्छ भन्ने चाहिँ, जोड दिन्छ भन्ने चाहिँ विश्वास लिएको छु। हिमाली क्षेत्रको चाहिँ झन्डै 80% त्यहाँको बासिन्दाहरू चाहिँ टुरिज्ममै आश्रित भएर बसेको छ। त्यसैले टुरिज्मलाई नै जोड दिनुपर्छ, किनभने नेपालले चाहिँ हाम्रो छिमेकी देशहरूसँग उद्योग र व्यापारमा चाहिँ हामीले कम्पिटिसन गर्न सक्दैन, तर टुरिज्ममा त हामी पहिला पनि पर्वतीय टुरिज्ममा हामी अगाडि नै छौँ। फ्युचरमा पनि हामीले नै लिड गर्नुपर्छ। अब यो सरकारले चाहिँ यो सबै कुरालाई ध्यान दिएर टुरिज्मलाई विशेष यो टुरिज्मलाई चाहिँ उद्योगको मान्यता दिएर चाहिँ विशेष सहुलियत दिएर चाहिँ यो टुरिज्मलाई अगाडि बढाउँछ भन्ने चाहिँ विश्वास लिएको छु।
तपाईँको मन त सानै बेलादेखि पर्यटन कर्ममै रमेको थियो, तर तपाईँको परिवार तपाईँलाई डाक्टर बनाउन चाहन्थ्यो। तपाईँ पनि कोलम्बो प्लान पाएर दरभङ्गा युनिभर्सिटी डाक्टर पढ्न जानुभएको थियो, तर डाक्टर नबनी बिचमै तपाईँ किन फर्किनु भयो दाइ?
मेरो कलेज चाहिँ युनिभर्सिटी चाहिँ दरभङ्गा मेडिकल युनिभर्सिटी त्यतिखेर एकदम नामी युनिभर्सिटी थियो। इन्डियाभरि त्यतिखेर 13वटा मात्रै युनिभर्सिटी थियो, मेडिकल युनिभर्सिटी। अनि म दरभङ्गा पुगेपछि त दरभङ्गा त समुद्र सतहभन्दा 52 मिटर मात्रै माथि, मलाई त त्यो चिम्नीमा राखे जस्तो भयो। मैले एना तेना 3 वर्ष थर्ड इयरसम्म कम्प्लिट गरेँ। कम्प्लिट थर्ड इयरसम्म पुग्दाखेरि मेरो दुईचोटि अपरेसन भयो। फोर्थ इयरमा भर्खर इन्टर भएको छु, मलाई अपरेसन गर्ने चाहिँ नि सर्जन चाहिँ फोर्थ इयरको मेन प्रोफेसर चाहिँ उहाँ परेछ। अनि उहाँले मलाई के भन्नुभयो भने, हेर शेर्पा, यहाँको वातावरणले तपाईँलाई साथ दिँदैन, कि तपाईँ हिली मेडिकल कलेजमा ट्रान्सफर भएर जानुहोस्। मेरो विचारमा चाहिँ तपाईँ कम्प्लिट भए पनि, डाक्टर कम्प्लिट गरे पनि तपाईँ एउटा रोगी डाक्टर भएर निस्किन्छौँ। मेरो विचारमा एउटा स्वस्थ मान्छे हुनु चाहिँ रोगी डाक्टर भएर बाँच्नुभन्दा बेटर होला भन्ने चाहिँ मेरो धारणा हो। म तिम्रो चाहिँ मेन प्रोफेसर हो, मेरो सुझाव यो हो भने। अनि मैले उहाँलाई तुरुन्तै भने, मलाई चाहिँ त्यतिखेर हिली मेडिकल कलेज भनेको मुसुरी र चण्डीगढमा मात्रै थियो। उहाँले नै भन्नुभयो चण्डीगढ र मुसुरी। अनि मैले तपाईँले मलाई त्यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर सोधेको, म त सक्दैन भनेर भन्यो होइन। अनि मेरो बुवाको साथी डेजमन्ड ड्वाइकले चाहिँ इन्डियाबाट जुनियर स्टेट्सम्यान अफ इन्डिया भनेर चाहिँ एकदम त्यतिखेरको एकदम पपुलर म्यागजिनको चिफ एडिटर हुनुहुन्थ्यो। उहाँ कलकत्ता बस्नुहुन्थ्यो। म तुरुन्तै ट्रेन चढेर क्यालकाटा गएँ। अनि उहाँको अफिसमा गएर मेरो प्रोफेसरले यसो यसो भनेछ, तपाईँले मलाई त्यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ भनेको त उहाँले दायाँ बायाँ केही नसोचेर yes, why not, I can do भनेर भन्यो होइन, म सक्छु भने। अनि म इन्डियामै बसौँ कि नेपाल बसौँ भनेको त होइन होइन, तिम्रो प्रोफेसरले के भन्यो भन्थे, जति सक्दो चाँडै फर्केर जाऊ भनेर भनेछ भने, ए त्यसो जाऊ जाऊ भनेर भन्यो है। नेपाल आएँ, 1 महिना पर्खेँ, 3 महिना पर्खेँ, 6 महिना पर्खेँ, 8 महिनापछि बल्ल एउटा टेलेक्स आएछ एक लाइनको, भोलि टेलिकम्युनिकेसनमा गएर बस्ने भन्ने। त्यतिखेर सर्वसाधारणलाई टेलिफोन उपलब्ध थिएन। हामी सर्वसाधारण त टेलिकम्युनिकेसनमा गएर त्यहाँबाट इन्टरनेसनल कलहरू, नेसनल कल गर्नु पऱ्यो भने पनि त्यहीँ गएर गर्नु पर्थ्यो। अनि त्यहाँ गएर बसेको उहाँको फोन आयो। उहाँले अब त्यतिखेर भए भटको बोल निकालेर बोल्दाखेरि पनि राम्रो नसुन्ने है। अनि उहाँले मैले सुनेको, मैले अनुमान गरेको, मैले मिलाउनु त मुसुरीमा मिलाएँ, तर तपाईँले फर्स्ट इयरदेखि नै सुरु गर्नुपर्छ, फोर्थ इयरमा भएन भन्ने जसो कुरा गर्नुभयो। अनि मैले यसो सोचेँ, यो त टेक्निकल 1-2 महिना नै छुट्यो भने पनि धेरै ह्याम्पर गाह्रो हुन्छ। अनि मैले चाहिँ म अब त्यतिखेर यो टुरिज्म भर्खर भर्खर फस्टाउँदै थियो, अवसरहरू हामीहरूलाई पुरा थियो है। अब नयाँ नयाँ खानेकुरो, नयाँ नयाँ लुगाफाटाहरू लिएर आउने अनि संसारभरिको मान्छेहरूसँग चाहिँ भेटघाट हुने। म अलरेडी टुरिज्ममै लागेको थिएँ त्यो त्यतिखेर। अनि मैले चाहिँ अब त्यत्रो वर्ष पढेको खेर पनि हुने भयो, फेरि त्यत्रो वर्ष लगाएर पढ्नु पर्ने, म चाहिँ पढ्दैन भन्ने। मेरो आमा बुवा परिवारले चाहिँ पढ्नुपर्छ, के भयो त तिमीले त्यत्रो वर्ष पढेको पनि एउटा अनुभव त भयो भन्ने। तर मैले नै डिसाइड गरेँ म यो टुरिज्ममै लाग्छु भनेर। त्यहाँदेखि चाहिँ म यो टुरिज्ममा निरन्तर लागिराखेको छु।
अब मेडिकल डाक्टर बन्न नसके पनि अनुभवले तपाईँले पर्वतीय पर्यटनमा PhD गर्नुभयो, हिमालको डाक्टर बन्नुभयो, जीवनप्रति सन्तुष्ट हुनुहुन्छ नि?
त्यसले चाहिँ एकदम परिवर्तन गर्यो है। मलाई खुसी लाग्छ। अब मेरो एसियन ट्रेकिङबाट, एसियन ट्रेकिङ त्यतिखेर नम्बर 17 थियो है। अहिले ट्रेकिङ एजेन्सीको सङ्ख्या 3 महिना अगाडि चाहिँ तथ्याङ्क हेर्दाखेरि 2408वटा भएछ है। मेरो चाहिँ कम्पनीको दर्ता नम्बर 17। कति मेरो कम्पनीबाट मात्रै 100वटा भन्दा ज्यादा चाहिँ ट्रेकिङ, 100वटा भन्दा ज्यादा चाहिँ ट्राभल एजेन्सीहरू चाहिँ खोलिसकेछ।
अबको सपना, बाँकी जिन्दगीको सपना के छ दाइको?
अब बाँकी जिन्दगी चाहिँ अब समाजसेवामा, त्यसपछि चाहिँ अब यही पर्यटन पर्वतारोहण, अब अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ अगाडि कसरी बढ्नुपर्छ त्यतातिर गाइडेन्स गर्ने, यसलाई निरन्तरता दिने चाहिँ मैले सोच लिएको छु। किनभने यसबाट चाहिँ रोजगारी सिर्जना हुने, नेपालको समग्र विकास हुने भएकोले।
दाइसँग धेरै अनुभव छ पर्वतीय पर्यटनका विषयमा। हामी फेरि पनि तपाईँसँग कुरा गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
हामी फेरि भेट्नुपर्छ, फेरि कुरा गर्नुपर्छ।
मलाई पनि यो अवसर दिनुभयो, thank you, धन्यवाद।
आज हामीले नेपाली पर्यटनका हस्ती पर्यटनविद आङछिरिङ शेर्पासँग कुराकानी गऱ्यौँ। पर्यटन कर्मका हिसाबले सगरमाथा जत्तिकै अग्लो उचाइ बनाउनु भएको आङछिरिङ शेर्पाको जीवनकथा प्रेरणादायी छ। उहाँको जीवनकथा उदिनिएको पुस्तक चाँडै प्रकाशन पनि हुँदैछ। म उहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। आजका लागि यति नै, फेरि भेटौँला। नमस्ते।